फिफा वर्ल्ड कपको राउन्ड 32 अन्तर्गत ब्राजिल भर्सेस जापानको गेम एकदमै रोमाञ्चक भएको थियो र पाँच पटकको विश्वकप च्याम्पियनलाई एसियाको पावर हाउसको रूपमा चिनिएको जापानले पहिलो हाफको 31औँ मिनटमा नै केइसे सानो भन्ने मान्छेले उत्कृष्ट गोल गरे र पहिलो हाफमा जापानले ब्राजिलले यसरी पेलेको थियो कि जापानले अझै पनि 2-3 गोल थप्न सक्छ जस्तो गरी खेलेको थियो। हरेक ड्रिब्लिङमा पनि जापान उत्कृष्ट देखिएको थियो भने ब्राजिल एकदमै फितलो थियो र उनको पासहरू पनि धेरै मिस्टेक खेलेको थियो। जापानले पहिलो हाफकै जस्तो प्रेसिङ र काउन्टर खेलेको भए दोस्रो हाफमा पनि सहजै एक गोल अथवा दुई गोल थप्ने अवस्थामा थियो र दोस्रो हाफमा पुगेपछि जापानले अब एकदमै डिफेन्स मोडमा स्विच भएर ट्रक the park गरेको थियो र सबै डिफेन्सिभ खेल्दाखेरि ब्राजिलले अट्याकिङको मौका पाएको थियो र सेट पिस मार्फत 56औँ मिनटमा तिनै कासिमिरो, जुनले जापानले गरेको पहिलो गोलमा उनले मिस्टेक खेलेका थिए, तिनैले हेडिङ मार्फत उत्कृष्ट गोल गरेर 1-1 को बराबरी खेलेको थियो। र दोस्रो हाफमा ब्राजिलको नम्बर 9 युवा स्टार एन्ड्रिकलाई कार्लो एन्चेलोटीले मैदान उतारेपछि एकदमै फ्रेस ब्राजिलले गरेको थियो भने लास्टमा 90+5मा मार्टिनेजले विनिङ गोल गर्दै ब्राजिललाई 2-1ले जापानलाई पराजित गर्दै ब्राजिल राउन्ड अफ 16मा गइसकेको अवस्था छ। यो गेमलाई एनालाइसिस गर्दाखेरि अहिले ब्राजिल मात्रै नभएर एसियामा पनि राम्रो फुटबलको विकास भइरहेछ भन्ने अनुमान हुन्छ। र ब्राजिलले यस्तै खेल्ने हो भने सेमिफाइनलमा अर्जेन्टिनाले ब्राजिलको मार धुलाई हान्छ भन्ने मलाई एकदमै कन्फर्म विश्वास लागेको छ। र ब्राजिलको तर्फबाट नै धेरै नै कमी कमजोरी देखिन्छ, मिडफिल्डमा होस् या डिफेन्सिभमा होस् या एट्याकिङमा पनि धेरै नै कमी कमजोरी ब्राजिलको देखिन्छ। र यस्तै तरिकाले भने ब्राजिलले वर्ल्ड कप जित्छ भन्ने म मूर्खता नै देख्छु। उतातिर जर्मनी भर्सेस पाराग्वे। जर्मनी भनेको पाँच पटकको वर्ल्ड कप च्याम्पियन ब्राजिल पछाडिको सर्वाधिक चार पटकको च्याम्पियन हो र ग्रुप स्टेजमा पनि जर्मनीले ग्रुप टप गरेर आएको थियो भने उता पाराग्वे बल्ल बल्ल थर्डबाट छनौट भएको थियो। त्यो ग्रुपमा अमेरिका र अस्ट्रेलिया, त्यसपछि मात्रै पाराग्वे। यो बल्ल बल्ल आठवटा तेस्रा टिममध्ये पाराग्वे छनौट भएको थियो। धेरैले सोचेकै थिएन पाराग्वेले यस्तो खेल्छ भनेर। पाराग्वे साउथ अमेरिकन टोली हो। साउथ अमेरिकनहरू फिजिकल एकदमै स्ट्रङ हुन्छ र फिजिकल गेम खेल्छन्। खेल सुरु भएको पहिलो हाफमा नै जुलियो इन्सोको पाराग्वेका खेलाडीले जर्मनी विरुद्ध गोल गर्छन् र जर्मनी चर्को दबाबमा पर्छ र यतिकैमा पहिलो हाफमा नि सकिन्छ र दोस्रो हाफ सुरु हुन्छ र दोस्रो हाफको 54औँ मिनटमा आर्सनलका स्टार खेलाडी काई हाभर्ट्जले गोल गर्छन् र 1-1 को बराबरी हुन्छ र यसरी दोस्रो हाफमा थप गोल हुँदैन र 1-1 को निर्धारित समयमा सकिन्छ। एक्स्ट्रा समयमा पनि गोल नहुँदाखेरि पेनाल्टी सुट आउटमा हुन्छ र पेनाल्टी सुट आउटमा पनि पाराग्वेले जर्मनीलाई सहजै 4-3ले पराजित गर्दै पहिलो पटक इतिहासमै जर्मनी पेनाल्टी सुट आउटमा हारेको हो भने पाराग्वे चाहिँ ग्रुपको तेस्रो भएको टोली चाहिँ ग्रुप 16मा गइसकेको अवस्था छ र पाराग्वेलाई चाहिँ बधाई दिनुपर्छ। फिफा वर्ल्ड कपको चाहिँ आज अर्को महत्त्वपूर्ण गेम पनि भर्खरै सकिएको छ। त्यो हो नेदरल्यान्ड भर्सेस चाहिँ मोरक्को। नेदरल्यान्डलाई चाहिँ वर्ल्ड कप हुनुभन्दा अगाडि चाहिँ जर्मनीका चाहिँ एउटा चाहिँ म्याथमेटिसियन चाहिँ नेदरल्यान्ड चाहिँ फाइनल पुग्छ र पहिलो पटक चाहिँ फाइनल ट्रफी चाहिँ नेदरल्यान्डले जित्छ भनेर चाहिँ उनले अनुमान गरेका थिए। र 14मा जर्मनी, 2018मा फ्रान्स र 2022मा चाहिँ अर्जेन्टिनाले जित्छ भनेर अनुमान गरेका थिए र ठ्याक्कै मिलाएका पनि थिए। यो चोटि चाहिँ नेदरल्यान्डले यो ट्रफी उठाउँछ भनेर उनले अनुमान गरेका थिए, तर त्यो अनुमान चाहिँ एकदमै गलत साबित हुन पुग्यो। र उता मोरक्कोको कुरा गरौँ। मोरक्को चाहिँ अफ्रिकन कपको चाहिँ च्याम्पियन पनि हो भने त्यहाँ चाहिँ ठुल्ठुला खेलाडीहरू पनि छन्, जस्तै पिएसजीका डिफेन्डर हाकिमी र विङ्गरमा रियल मेड्रिडका स्टार खेलाडी ब्राहिम डाज पनि मोरक्कोकै खेलाडी हुन्। र यस्तो अवस्थामा चाहिँ यो गेमलाई चाहिँ खेल हुनुभन्दा अगाडि चाहिँ 50-50 मानिएको थियो र खेल सुरु भएको पहिलोमा एकदमै दुवैतर्फ चाहिँ धेरै चाहिँ अवसरहरू पनि थिए र अवसरहरू खेर गए। र दोस्रो हाफको चाहिँ अन्त्य अन्त्यनिर 72 मिनटमा चाहिँ लिभरपुलका चाहिँ अट्याकर कोडियो गोक्पोले चाहिँ उत्कृष्ट एक गोल गरेर चाहिँ अग्रता दिन्छन्। र खेल सकिन सकिन लागेको अवस्थामा लगभग 90 मिनट हुँदाखेरि पनि चाहिँ नेदरल्यान्डकै अग्रता कायम थियो। लगभग नेदरल्यान्ड चाहिँ राउन्ड 16मा गयो भन्ने अनुमान गरिएको थियो भने अन्तिम मिनट चाहिँ एक्स्ट्रा टाइमको चाहिँ 90+1मा चाहिँ मोरक्कोका खेलाडीले चाहिँ गोल गर्छन् र 1-1को चाहिँ बराबरी हुन्छ। र थपिएको चाहिँ एक्स्ट्रा 30 मिनटमा दुवैतर्फबाट कुनै गोल हुँदैन र पेनाल्टी सुटमा जान्छ र दुवैतर्फबाट चाहिँ धेरै मिस पेनाल्टीहरू भएका देखिन्छन् र एउटा उत्कृष्ट बचाउ मोरक्कोका गोलकिपरले गर्छन् र 3-2ले चाहिँ मोरक्कोले नेदरल्यान्डलाई पनि अन्तिम 32बाटै घर पठायो भने मोरक्को चाहिँ राउन्ड 16मा पुगेको छ। र यसरी मोरक्कोले चाहिँ नेदरल्यान्ड जस्तो बलियो टोली, नेदरल्यान्ड चाहिँ योभन्दा अगाडि 3 पटक चाहिँ फाइनल खेलिसकेको टोली हो र 2022मा पनि सेमी फाइनलमा मुस्किल मुस्किलले मात्रै अर्जेन्टिनासँग चाहिँ हारेको टोली नेदरल्यान्ड हो र नेदरल्यान्ड पहिलोचोटि चाहिँ 32बाटै घर फर्किसकेको छ। र यो फुटबललाई विश्लेषण गर्दाखेरि चाहिँ फुटबलको चाहिँ पावर हाउस चाहिँ युरोप, साउथ अमेरिकालाई लिइन्छ भने अहिले चाहिँ युरोपका धुरन्धर चाहिँ जर्मनी, नेदरल्यान्डहरूलाई चाहिँ साउथ अमेरिकन पाराग्वे र अफ्रिकन टोली मोरक्कोले हराएको देख्दाखेरि चाहिँ अहिले फुटबल चाहिँ युरोपभन्दा बाहिर पनि राम्रै तरिकाले चाहिँ फस्टाइरहेको छ, फैलिरहेको छ भन्ने चाहिँ बुझिन्छ। हिजो 5 पटकको च्याम्पियन ब्राजिललाई चाहिँ जापानले धन्नै धन्नै हराइदियो र एकदमै सानो 2-1ले चाहिँ जित्दै ब्राजिलले जापानलाई हराएको थियो। र यो हिसाबले हेर्दाखेरि अहिले फुटबल चाहिँ युरोप र साउथ अमेरिकाभन्दा बाहिर पनि व्यापक रूपमा चाहिँ फैलिरहेको छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। हाम्रो एसियन टोली जापानले चाहिँ ब्राजिललाई राम्रै तरिकाले चाहिँ पेलेको थियो। पहिलो हाफ त वान साइडेडै थियो भन्दाखेरि पनि हुन्छ। र दोस्रो हाफमा चाहिँ केही ट्याक्टिकल फल चाहिँ जापानले गर्न पुग्यो। उनले चाहिँ अब जितिन्छ भनेर चाहिँ आफ्ना सबै खेलाडीहरूले चाहिँ डिफेन्सिभ मोडमा राख्दाखेरि चाहिँ एकदमै ब्राजिलबाट चाहिँ काउन्टर एट्याकको थ्रेट भएपछि ब्राजिलले दोस्रो हाफको चाहिँ लास्ट लास्टतिर 2 गोल फर्कायो। जे होस्, एसियाली टोलीहरू पनि अहिले चाहिँ बलिया भइरहेछ भन्ने चाहिँ महसुस हुन्छ। हेरौँ अब फ्रान्स र पोर्चुगलले के गर्छन्। यदि फ्रान्स र पोर्चुगलले हारेर भने चाहिँ अर्जेन्टिनाले सिधै टिका लाएर चाहिँ फिफा वर्ल्ड कप ट्रफी 2026 दिँदा हुन्छ जस्तो लाग्छ। हेरौँ, let's see.